So good morning guys, this is day 2 at ढोरपाटन. आज चाहिँ हामी जाँदैछौँ पाटनतिर। अहिले यहाँ हुनुहुन्छ हाम्रो अत्यन्तै प्यारो प्यारो दाई कपिल दाई। गुड मर्निङ दाई।
नमस्ते।
आज चाहिँ हामी दाईको साथमा जाँदैछौँ।
आज कहाँ कहाँ घुम्छौँ घुम्छौँ हामी,
हिजोदेखि नै होइन, कहाँ कहाँ घुम्छौँ घुम्छौँ भन्ने चिज चाहिँ तपाईँहरूले फुल भिडियो हेरेपछि थाहा हुन्छ।
हेरेपछि बल्ल थाहा हुन्छ। अहिले त भनिदिन्न फेरि।
कपिल दाई, तपाईँको के कपिल भ्लग छ होइन?
हजुर, कपिट भ्लग, KAPIDBLOGS Kapid.
दाईको नि यहाँ गएर हेर्न सक्नुहुन्छ ढोरपाटनको ताजा ताजा अपडेटहरू चाहिँ खासमा रियलमा। यहाँ हुनुहुन्छ विवेक डाँगी, एक्साइटेड हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ पाटन जानुको लागि।
नमस्ते सबैलाई, गुड मर्निङ।
र हाम्रो एकदमै ढिलो गर्ने यहाँ आइमाई प्रजातिका मान्छेहरू आएको, सरी सरी, हाम्रो भाइहरू आएकै छैनन्। म लिन जाँदैछु, छिटो आउनु है, नआऊ, हामी गयौँ। र यस्तो लभली ठाउँ छ होइन, सबैजना घुम्न आउनु पर्यो।
चाहिँ ऊ हो, 25-30वटा पाटनहरू छ कि त्यहाँ बुकी पाटनभित्र।
है।
त्यो ठाउँहरू कस्तो राम्रो। यहाँ चाहिँ ढोरपाटनको आलु चिप्स पाउँछ।
यहीँको लोकल लिएर जानुपर्छ टिपेटियन।
उहाँहरू चाहिँ टिबेटियन हो। चौरी त्यस्तो लिएर आएको कि उनीहरू, भोटे कुकुर, आलु
उनीहरू त फेरि विकासको कुरामा त एकदम अगाडि हुन्छ नि त दाइ, त्यही भएर।
अगाडि हुन्छ एकदमै।
तर खै हाम्रो फेरि अलि हामी स्थानीयहरू नि अलि नबुझ्ने खालको भएर हो कि दाइ, एजुकेसन भन्नेपछि त अलि नराम्रो हुन्छ। आफ्नो ठाउँको विकास हुन्छ, सरकारले नै अनुमति दिएछ भने त किन दुःख दिनु होइन? सरकारले खुद अनुमति दिएर जग्गा दिइरहेछ शरणार्थीहरूलाई। यो पनि सबै टिबेटियनहरूको हो दाइ, यता पनि कस्तो खतरा बनाएर राखेको तर ठाउँहरू चाहिँ कस्तो ढिलो गऱ्यो। आयो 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 आइहाल्यो।
ए आयो ल, यहाँ म सूचना केन्द्रमा छिराउँछु भनेको हन्टिङ रिजर्भको भित्र चाहिँ त्यो सिकार खेलेको चिजहरू छ कि त्यहाँ,
कसले
त्यो भएको कारण चाहिँ यो चाहिँ बन्द गरेको छ।
कस्तो मजाले बादल हिँड्दैछ दाइ पारी।
हाम्रो ढोरपाटनको सबभन्दा होचो देउराली थियो त्यहाँ, ढोरपाटनभित्र 7वटा।
देउराली नै कतिवटा छ हौ दाइ यहाँ? 7वटा देउराली। यो देउराली पाती हाल्ने धेरै ठाउँमा हुँदो रहेछन् है।
यो देउराली भनेको चाहिँ खासमा के होला भन्छु भन्दा बहिनी म, पहिला मान्छेहरू हिँड्ने बेला थकाइ लाग्छ नि त, एउटा डाँडामा गएर चाहिँ सुस्तिने ठाउँलाई देउराली बनाएको, अनि डाँडामा माथि डाँडामा पर्नेलाई।
हजुर। हाम्रोतिर त फेरि देउराली भनेको त्यो देउता जस्तो भन्छ, अनि त्यो ठाउँमा चाहिँ अलि नगर्ने कामहरू गऱ्यो भने देउराली लाग्छ भन्छ क्या, हो त्यस्तो भन्छ, छल्छ भन्छ।
हाम्रो नि हुन्छ।
अनि झाँक्रीले नै उतार्नुपर्छ फेरि दाइ, त्यस्तो हुन्छ।
अनि हाम्रो देउरालीमा नयाँ मान्छे आयो भने देउरालीमा गएर नाच्नुपर्छ भनेर लगाइदिन्छ मान्छे नाच्छ।
हाम्रो फेरि त्यहाँ त्यो देउरालीको यताउति त्यो दिसा पिसाब गऱ्यो भने छल्छ भन्छ, त्यस्तो चलन पो हुन्छ।
हजुर पाउँछु पाउँछु।
खिच्न पाउँछ? ल सूचना केन्द्र
यो चाहिँ नामको एउटा सिकार खेल्ने पनि हो
नाउरो दाइ।
नाउर।
ओए
यो सानो नाउर
छाला चाहिँ छुनु मिल्दैन, यसमा चाहिँ के राख्छ नि त्यो भुट्ला नझर्नुको लागि।
ए
यो झारल त्यो र यो हो क्या सिकार गर्ने।
यो के को हो नि दाइ?
यसले झार रेड पान्डा।
ए लेखा रहेछ हाब्रेको छाला रे।
यो त उड्ने पनि गर्छ, यसमा पखेटा हुन्छ कि
यहाँनिर चाहिँ डमी बनाएर राखेको छ त्यो छाला, ओरिजिनल छालाको
यो चाहिँ झारलको सिङ र छाला, खतरा खतरा है। ए रेड पान्डाको के ऊ बनाएको डमी?
सबभन्दा ठुलो
हेलो, यो चाहिँ नि दाइ, यो पनि डमी हो,
छाला चाहिँ ओरिजिनल हो।
न्याउरे मुसो।
उताको त्यो
न्याउरे मुसोको
सबभन्दा ठुलो चाहिँ यो छ यहाँ
ढोरपाटनको यहाँ।
मरा मराएको हन्डीहरू त
हो।
अब
सेल्ट्यावाला पनि भएको कुहिन्न यिनीहरू। यिनीहरू त ऊवाला होला नि, के अरे यो नकुहिने भनेर औषधि हालेको होला।
छाला सुकाएर अनि औषधि
रतुवाको हड्डी हेर्न आयो टाउको।
यता त कपाल रतुवाको यो
हेर्छ
यो चाहिँ भरुवागन।
भरुवागन?
चोरी सिकारीबाट लिएर आएको।
त्यो पनि छ नि।
यहाँ रहेछ नि त, यो भरुवागन चोरी सिकारी।
हाम्रो माछा पनि छोप्न पाउँदैन नि।
हो र?
खोलामा।
यो भएर होला नि त दाइ। यहाँ सबै यहाँ राजस्व सङ्कलनको सबै लेखेर रहेछ। दाइ, यहाँ घोडा दौड कम्पिटिसन पनि हुन्छ नि?
हुन्छ। अहिले जनै पूर्णिमामा पनि बनाउँछ मेलामा घोडा दौड।
यहाँ पाउने चराहरू यति धेरै?
यहाँ पाउने।
हिमाली मलेवा।
पेङ्गुइन।
मलेवा भन्ने गीत सुनेको थिएँ मैले। न्याउली, न्याउली बनाइमा पहाडी। अनि अहिले चाहिँ हामी जाँदैछौँ पाटनतिर फोटोहरू खिच्नुको लागि। अनि यो ढोरपाटनको बारेमा मैले जति सुनेको थिएँ, फोटो भिडियोहरूमा जति देखेको थिएँ, त्यो इमेजिनेसनभन्दा कम्प्लिट फरक होइन। यति बवाल ठाउँ छ, यति बवाल ठाउँ छ कि it's like Switzerland क्या। अब स्विजरल्यान्ड गएको त छैन म होइन, तर भिडियोहरू देखेको छु नि त। यति बवाल है, कम्पेयर त गर्न खोजेको होइन, सबै ठाउँको आफ्नो आफ्नो भ्यालु छ, तर यो चाहिँ सेम लाइक स्विजरल्यान्ड। अनि मनाङ मुस्ताङ भन्दा नि बवाल लाग्यो क्या मलाई, किन भन्दा अब मनाङ मुस्ताङमा चाहिँ ग्रिनरी देख्न पाउँदैन नि त। यहाँ चाहिँ लुक, चारैतिर पाहाडले घेरेको छ, ग्रिन छ। अनि यहाँ चाहिँ टक्कै चौर यो छ, कति ठुल्ठुलो फाँटहरू छ क्या यहाँ, आँखाले नभ्याउने गरी होइन। अनि यस्तो राम्रो राम्रो घरहरू छ, काठै काठले बनेको घरहरू हुँदो रहेछ। पछिल्लो समयमा चाहिँ अब अलिकति यो काठहरू महँगिँदै गएपछि चाहिँ अहिले टिनहरू लगाएको रहेछ। अनि यस्तो राम्रो ठाउँ है, स्वर्ग। म त जिउँदै स्वर्ग आउन पायो guys. So I am very happy होइन। प्लिज तपाईँहरू पनि भिजिट गर्नु। अब अलिकति प्रब्लम चाहिँ के हो भनेपछि रोड पनि बिस्तारै बन्छ होला है। सो यहाँ हेर्नु, यस्तो राम्रो राम्रो, अब भिडियोमा जति देख्छ त्यति त भिडियोमा त्यति राम्रो चाहिँ आउँदैन कि, तर रियलमै भिजिट गऱ्यो भने चाहिँ एकदम बबाल ढोरपाटन चाहिँ नो रिग्रेट होइन। अन्त म चाहिँ अब एउटा के चाहिँ तपाईँहरूलाई सजेस्ट गर्छु भने, इफ तपाईँहरू ढोरपाटन घुम्न आउँछ भने नि 1 विकको टाइम लिएर आउनु। यहाँ चाहिँ कति धेरै घुम्नुलाई ठाउँ छ क्या, एउटा पाटन मात्र होइन, माथि बुकीतिर जानु, अनि यहाँ नजिकैबाट म्याग्दीको जलझोला नजिक पर्ने, अनि त्यसपछि पाटनहरू नै घुमौँ भने पनि कति साह्रो, अनि गाउँहरू पनि कति धेरै छ। सो या, मेरो त एउटा ड्रिम प्लेस थियो ढोरपाटन, मेरो ड्रिम चाहिँ कम्प्लिट भइसकेको छ। तर नेक्स्ट टाइम पनि आउँछु म, किनभने योपालि त्यति साह्रो घुम्न पाएन। बुकीपाटन जाने भनेको चाहिँ, अनि बुकीपाटनमा चाहिँ अब अहिले वेदर अलिकति खुल्दैन अरे। सो योपालि हामी बुकीपाटन पनि नजाने भयो, ढोरपाटन मात्र भिजिट गरेर जाने भयो। यस्तो बबाल वेदर छ कि, अनि यस्तो बबाल ठाउँ छ, कसम छोडेर जानु मन लाग्दैन यो ठाउँ चाहिँ। सो अहिले हामीलाई यहाँ ढोरपाटनमा सबै चिजहरू बुझाइदिइराख्नु भएको छ हाम्रो कपित दाइले। दाइलाई चाहिँ म एकदम thank you very much भन्न चाहन्छु। अनि यहाँको मान्छेहरू पनि त्यत्तिकै राम्रो। सो एकदम फिलिङ ग्रेटफुल। अनि त अब चाहिँ जाउँ त्यहाँ पाटनमा रेड फुलहरू फुलेको ठाउँमा फोटो भिडियोहरू बनाऊँ, कस्तो बवाल देख्छ है गाइजहरू। अब मेरो यो भ्लग त कहिले आउँछ थाहा छैन, मलाई एडिटिङको लागि एकदमै टाइम चाहिन्छ। सो या, त्यही पनि मैले राख्नेवाला छु। देख्नुहोस्, बब्बाल ठाउँ छ। अब चाहिँ त्यहाँ रेड फुल फुलेकै ठाउँमा गएर देखाउँछु ल। फुल टिप्न मनाइ छ भनेको छ, सो प्लिज फुलहरू चाहिँ नटिपिदिनुहोस् होला है। फुलै फुलको संसारमा जाँदैछौँ गाइज हामी, फुलै फुलको संसारमा। हामी चाहिँ अब गीत गाउनेवाला छौँ।
पछाडि पिट्न।
लट्ठीले हो त्यसले।
यहाँ घोडा चढ्नु भएको छ। हाम्रो विवेक सर घोडा चढ्नु भएको छ। यहाँ हामी अब भिडियो हान्नेवाला छौँ। Look at the beauty of ढोरपाटन. कस्तो लाग्यो ढोरपाटन?
ढोरपाटन दामी लाग्यो, 5 वर्ष।
इमेजिनेसनभन्दा बाहिरको।
आउँदाखेरि नर्क लाग्यो बाटो।
तर पुगिसकेपछि स्वर्ग। स्वर्ग जाने बाटो अभियसली सजिलो छैन। हाम्रो फोटो भिडियो रिल्सहरू सब खिचिसकेको छौँ अनि हामीले हर्स राइड पनि गऱ्यो। So look at the weather. ढोरपाटनको चाहिँ विशेष यही हो गाइस। यो हाम्रो मिलन सरलाई कस्तो लाग्यो?
दामी लाग्यो, माया छ जस्तो लाग्यो।
माया छ सबैलाई। के भन्न चाहनुहुन्छ?
सबैलाई भिजिट गरिदिनुहोस् होला, नेपालको एउटा।
जाँदैछौँ पारी। ऊ कमलहरू यहाँ फोटो भिडियो बनाइरहेको छ। हाम्रो कति धेरै घोडाहरू छ यहाँ। मखमली पछ्यौरीमा चर्केला यो घलेखी, रूपै सुन्दर मेरी हजुर डपक्कै बलेकी। ए नि लु है। साउदी अरब जङ्गलमा घोडा चढाउँछु, साउदी अरब जङ्गलमा घोडा चढाउँछु। नखेद्न, मैले खिच्ने भनेको छु झन्। खिदेखा।
दामी दामी भिडियो फोटो बनाइसक्यौँ हामीले।
हो र, कस्तो लाग्यो तिमीलाई?
लभली।
लभली। ल समात।